हामीले यसको परिचयलाई पनि हेरिसकेका छौँ। विश्वका धर्महरू तथा झुटा शिक्षाहरू भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। अनि अस्तिको नोटमा जति थियो त्योभन्दा अलिकति बढी मैले यहाँ थपेको छु। अनि धर्म भनेको के हो भन्ने कुरालाई पनि हामीले यहाँनिर हेरिसकेका छौँ र झुटो शिक्षा भनेको के हो भन्ने कुरालाई पनि हामीले यहाँ हेरिसकेका छौँ। अनि झुटो शिक्षाको विशेषता होइन, तपाईँको खास विशेषताहरू के हो भन्ने कुरालाई मैले यहाँनिर चाहिँ केही बुदागत कुराहरू मैले चाहिँ यहाँ थपिदिएको छु। जस्तै बाइबलमा आधार नहुनु भन्ने कुरा छ, अर्को नयाँ ग्रन्थ वा सिद्धान्त ल्याउनु, अनि परमेश्वरको प्रकृति बदल्नु, उहाँको जुन एउटा नेचर स्वभाव छ, उहाँको जुन एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई आफ्नो तरिकाले व्याख्या गर्नु, त्यसपछिबाट मानव अगुवा वा गुरुलाई परमेश्वर सरह बनाउनु भन्नुको मतलब अब संसारमा ईश्वर अथवा संसारमा परमेश्वर भनेको मान्छे नै हो भन्ने एउटा सोच र विचार राखेर त्यसलाई नै चाहिँ तपाईँको चाहिँ ईश्वर तुल्य बनाउनु। अनि अर्को चाहिँ सामाजिक वा भावनात्मक प्रभाव प्रयोग गर्नु होइन, सामाजिक वा भावनात्मक प्रभाव प्रयोग गर्नु। अब यो चाहिँ अहिलेको समयमा धेरै रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोगमा आइरहेका कुराहरू, चाहे यो हाम्रो इसाई क्षेत्र होस् अथवा चाहे अन्य अरू कुनै क्षेत्र होस्, किनकि मान्छे भावनात्मक रूपमा के छन् त भन्दाखेरि अलि बढी तपाईँको चाहिँ ती कुराहरूमा चाहिँ के हुन्छन्, उनीहरू आफै नै ढल्ने प्रवृत्ति बढी छ। अनि यसको प्रयोग यो सामाजिक रूपमा पनि त्यत्तिकै प्रभावकारी रूपमा हिँडेको छ भने अब तपाईँको चाहिँ व्यक्तिगत रूपमा पनि यो कुरा चाहिँ होइन प्रत्येकको जीवनमा चाहिँ लागू भइरहेको छ। भावनात्मक कुरा कतिपय अवस्थामा धेरै डरलाग्दो कुराहरू पनि देखिने गर्दछ। अनि विशेष गरी जब हामी सही र झुटो के हो भन्ने कुरालाई हामी छुट्याउनको निम्ति हामी अघि बढ्दै गर्दाखेरि जब यो भावनात्मक कुराहरू आयो भनेदेखिबाट अनि त्यहाँनिर चाहिँ एउटा अगुवालाई, एउटा मण्डलीको सेवकलाई अथवा पास्टरलाई अलिक समस्या चाहिँ हुने गर्दछ है। अनि हामीले अइसाई धर्मबारे यथार्थहरूलाई पनि हामीले हेरिसकेका छौँ। यहाँ मैले तपाईँलाई केही चार्टहरू म तपाईँलाई देखाउँछु। यहाँ अलिकति अर्कै तरिकाले आएछ, पर्खनुहोस्। मैले तपाईँलाई अस्ति यही चार्ट देखाउन लागेको थिएँ, मैले पावर पोइन्टमा बनाएको थिएँ, त्यसको स्क्रिनसट मैले लिएको छु। विश्वमा कुन धर्म कति छ भन्ने विषयको निम्ति क्रिस्चियनिटी टु फाइन्ड, यो तपाईँले अगाडि देखेको चिन्हले चाहिँ लगभग यति छ भन्ने कुरा जनाउँदछ। जति पनि तपाईँले चिन्ह देखिरहनु भएको छ यसको मतलब चाहिँ लगभग त्यति छ भन्ने कुरा बताइरहेको हो है। 2.5 billion, Islam 2.0 billion, Hinduism 1.2 billion, अनि बुद्धिज्म 5.35 मिलियन, जुदाइजम 15। अनि त्यसै गरी रिलिजियन अफ नेपाल, अब नेपालमा मात्रै हेर्ने हो भनेदेखिबाट चाहिँ नेपालको जति तपाईँको चाहिँ जनसङ्ख्या छ त्यसमा 1.4% चाहिँ क्रिस्चियनहरू छन् भने 4.4% इस्लामहरू छन् भने 81% हिन्दुइजम र 9% चाहिँ बुद्धिज्म छ भन्ने कुरा चाहिँ यो रेकर्डले देखाएको कुरा हो है। अर्को छ अब हाम्रै इन्डियाको कुरा गर्ने भने उहाँहरूको जनसङ्ख्याको 2.3% उहाँहरू क्रिस्चियन, त्यहाँ क्रिस्चियन छन् भने 14.4% इस्लाम छन्, 79% हिन्दूहरू छन्, 0.7 बुद्धिज्म छन् भने 1.7 चाहिँ यो तपाईँको जुदाइजम है, मैले बुद्धि रिनेम गर्न बिर्सेछु, जुदाइजम उनीहरू छ। योभन्दा अगाडि हामीले जति पनि धार्मिक कुराहरूको विषयमा हेऱ्यौँ त्यसमा हामीले तिनवटा पक्षलाई हेरेका थियौँ। तिनवटा पक्षमा हामीले दुईटा पक्षलाई चाहिँ सिद्धाइसकेका थियौँ होइन। पहिलो पक्ष के थियो त भन्दाखेरि धार्मिक बहुवादी दृष्टिकोण थियो, जसमा चाहिँ अब यसले भन्न खोजेको कुरा के हो त धार्मिक समावेशता हुने, सार्वभौमिक समावेश हुने, सहअस्तित्वको दर्शनको विषयमा पनि यसले बोल्ने कुरा चाहिँ गर्छ। भन्नु मतलब सबै तरिकाले चाहिँ परमेश्वरसँग पुग्न सक्षम मार्ग हुन् अथवा संसारमा जति पनि धार्मिक गतिविधिहरू छन्, जति पनि होइन तपाईँको चाहिँ कुनै पनि धर्म मान्ने व्यक्तिहरू अथवा कुनै पनि धर्मले चाहिँ परमेश्वरसम्म पुग्ने बाटा हुन् तिनीहरू भन्ने मान्यता चाहिँ धार्मिक बहुवाद दृष्टिकोणले चाहिँ के गर्छ त प्रकट गर्ने गर्दछ। अनि सतही रूपमा फरक देखिए तापनि यी धर्महरू मूलत एक समान छन् भन्ने विश्वास राख्दछ। भन्नुको मतलब हामी फरक फरक दृष्टिकोण राखे तापनि वास्तवमा हाम्रो सबै गन्तव्य भनेको एकै हो, हामी सबै समान छौँ भन्ने दृष्टिकोण चाहिँ यसले राख्दछ है। अनि अब तपाईँको सामेलवाद दृष्टिकोण, अब इसाई सामेलवाद दृष्टिकोण, यसले चाहिँ अस्पष्ट समावेश, अज्ञात उद्धार, करुणा र आधारित समावेश भन्ने भन्दछ। यसमा क्रिस्टको विशेषता स्वीकार गरिए तापनि अन्य धर्मका मानिसहरू पनि उद्धारमा सहभागी हुन सक्छन् भन्ने विश्वास रहन्छ। उनीहरूले विवेकको अनुसार सही निर्णय लिएको वा परमेश्वरबारे सकारात्मक सोच राखेको हुनाले अन्जानमै मुक्ति तपाईँको चाहिँ मुक्तिका भागीदार भएका हुन्छन्। उपहार पाउँदा दिने व्यक्तिको जानकारी नभएको दृष्टान्त यहाँ प्रयोग गरिन्छ। यसले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहे विश्वास गरोस् या नगरोस् अन्य धर्मका व्यक्तिहरूले यदि उनीहरूलाई येशूको बारेमा थाहा छ भने पनि के हुन्छ त भन्दाखेरि उनीहरूले उद्धार पाउँछ भन्ने दृष्टिकोण चाहिँ हैन, इसाई सामेलवादी दृष्टिकोणले चाहिँ यी कुराहरू भन्ने गर्दछ। तर के साँच्चै नै यो कुरा सही हो भन्ने प्रश्न चाहिँ हाम्रोमा खडा हुँदछ। अहिले यो सोच राखेका मान्छे, यो सोच राखेका व्यक्तिहरू पनि हामीले समाजमा तपाईँको वरिपरि धेरै नै हामी पाउँदछौँ हैन। उनीहरूले के उदाहरण दिन्छ भन्दाखेरि उपहार पाउँदा दिने व्यक्तिको जानकारी नभएको दृष्टान्त यहाँ प्रयोग गरिन्छ। कुनै व्यक्तिले उपहार दियो अथवा कसले उपहार दियो भन्ने कुरा चाहिँ थाहा हुँदैन। जसरी तपाईँको उपहार कसले दियो भन्ने कुरा थाहा हुँदैन, त्यसरी नै मुक्तिको विषयमा यदि उसले नाम मात्र सुनेका छन् भने पनि चाहिँ उनीहरूको निम्ति चाहिँ परमधाम अथवा स्वर्गलोक चाहिँ के हुन्छ भन्दाखेरि निश्चित हुन्छ भन्ने मान्यता चाहिँ यो दृष्टिकोणले राख्दछ। अब इसाई निवारकवादी भन्ने दृष्टिकोण भन्ने छ। अब यो चाहिँ एउटा कट्टर अनि त्यसपछि बाइबलले जे भन्छ त्यो कुरालाई मात्र फोकस गर्ने तपाईँको चाहिँ वादीहरू अथवा सिद्धान्तमा दौडिने यो चाहिँ व्यक्तिहरू अथवा समूहहरू। यो धारणा बाइबलमा आधारित छ जसले बचाइने सत्य केवल येशू ख्रीष्टमा छ भन्ने विश्वास गर्दछ। अन्य धर्महरूमा केही सत्य हुन सक्छन्, तर पूर्ण र उद्धार दिने सत्य येशूमा मात्र रहेको मानिन्छ। यो धारणा येशूको भनाइ बाटो, सत्य र जीवन म नै हुँ बाट पुष्टि हुन्छ। यो दृष्टिकोणहरूको बीचमा क्रिस्चियनहरूले करुणा, विवेक र स्पष्ट राखेर विचार गर्नुपर्दछ। अन्य धर्मबारे थालनी, विश्वास र अभ्यास बुझ्नु सत्यको सुसमाचारलाई प्रेमका साथ साझा गर्नका लागि अपरिहार्य छ। सत्यको खोजी सहिष्णुता र करुणाबाट मार्गनिर्देशित हुनुपर्छ, जसमा येशूको प्रेम प्रतिबिम्ब होस्। यसले के भन्छ त भन्दाखेरि अन्य धर्महरूमा पनि जुन तरिकाको तपाईँको चाहिँ केही सत्यता कुराहरू छन्, जस्तो झुट बोल्नुहुन्न होइन, विभिन्न किसिमका अन्य कुराहरू छन्, यी कुराहरू र बाइबलका केही कुराहरू मिल्न सक्दछ। तर उनीहरूले भनेको त्यो कुरालाई पनि यो समूहले के गर्छ त भन्दा इन्कार गर्दैन। झुट बोल्नुहुन्न, आज्ञा पालन गर्नुपर्छ होइन, सत्यमा हिँड्ने हो भनेदेखिबाट जहिले पनि साँचो बोल्नुपर्छ। यो भनेको आधारभूत रूपमा के भएका छन् त भनेका छन् त भन्दाखेरि सबै धर्महरूमा हुने एउटा गुणका कुराहरू चाहिँ के गरेको छ त यसले एक्सेप्ट गरे, यो हुन्छ, यो हामी पनि मान्छौँ भनिरहेको छ। तर मेन कुरो यसले के गरिरहेको छ त भन्दाखेरि जब उद्धारको कुरो आउँछ, यो उद्धारको कुरोमा चाहिँ तपाईँले यसुलाई चिनेर मात्र हुँदैन, तर तपाईँले विश्वास नै गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउँछ। बुझ्नुभयो कि भएन? किन भन्दाखेरि येशूले के भन्नुभएको छ? बाटो, सत्य र जीवन म नै हुँ भन्नु भन्नु, मद्वारा बाहेक कोही पनि परमेश्वरकोमा जान सक्दैन भनेर चाहिँ बाइबलले यसलाई प्रष्ट चाहिँ पारिसकेको छ। यो दृष्टिकोणको एउटै मात्र मान्यता के हो भन्दाखेरि योभन्दा माथिका जुन दुईटा दृष्टिकोण छ त्यो दुईटा दृष्टिकोणलाई चाहिँ तपाईँको चाहिँ खारेज गर्नु नै हो। यदि कोही व्यक्तिले येशूको नाम सुनेको छ तर येशूलाई विश्वास गर्दैन अनि आफ्नै धर्मकर्ममा लागिरहन्छ, तर उसले भन्छ कि मैले येशूलाई चाहिँ चिन्दछु, येशूको नाम मलाई थाहा छ भन्ने दृष्टिकोण राख्छ भनेदेखि उसले उद्धार र मुक्ति पाउन सक्दैन। उद्धार र मुक्ति पाउनलाई तपाईँले येशूलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने धारणा चाहिँ यो समूहले राख्दछ। अनि यो समूह चाहिँ हामी सबै चाहिँ के गर्छौँ त, पर्छौँ। अब गैर इसाई धारणाहरूको सुरुवात है, इसाई दृष्टिकोणबाट विस्तृत विश्लेषण भनेको छ। अब गैर इसाईहरू धर्महरूको सुरुवात चाहिँ कहाँबाट भयो भन्ने कुरालाई हामी हेर्नेछौँ। योभन्दा अगाडि पनि हामीले थोरै हेरिसकेका छौँ, यसलाई अझ हामी अलिकति परिष्कृत तरिकाले हेर्नेछौँ। गैर इसाई धर्महरूको उत्पत्तिबारे विभिन्न विचारधाराहरू चाहिँ पाइन्छन्। कतिपय विद्वानहरूले सबै धर्महरूको सुरुवातलाई प्रकृतिवादसँग जोड्दछन्। यो त तपाईँ हामीले पढ्दै गरेका कुराहरू पनि हो। हामी क्लासमा हुँदाखेरि पनि हाम्रो चाहिँ सेकुलर नलेजमा पनि हामीले पढेका हौँ। किन भन्दाखेरि त्यतिखेरको समयमा जब कुनै ईश्वरको बारेमा कसैलाई थाहा थिएन, कुनै ईश्वरको नाम कसैलाई थाहा थिएन, त्यतिखेर चाहिँ मानिसहरू चाहिँ प्रकृतिमा रमाउने गर्दथे। प्रकृति नै सबै कुराहरूको स्रोत हो, प्रकृतिले नै सबै कुराहरू गरेको भन्ने के थियो त भन्दाखेरि एउटा चलन थियो र त्यही अनुसार चाहिँ मानिसहरू चाहिँ जिरहेका थिए। प्रकृतिवाद भन्नाले मानिसले प्रकृतिको शक्तिलाई बुझ्न नसकेर डर वा आश्चर्यका कारण प्रकृतिका विभिन्न तत्त्वहरू जस्तै सूर्य, चन्द्रमा, आकाश, पानी, रुख, पहाड आदिलाई पुज्न थालेको मान्यता चाहिँ हामी चाहिँ पाउँदछौँ। यसरी धर्मको उत्पत्ति मानिसको कल्पना, डर र मृत्युपछि के हुन्छ भन्ने जिज्ञासाबाट भएको भनिन्छ, हैन, अथवा मानिन्छ पनि। यस दृष्टिकोणमा परमेश्वरको अस्तित्व वा अलौकिक संसारलाई चाहिँ अस्वीकार गरिन्छ र धर्मलाई केवल सामाजिक, मनोवैज्ञानिक वा सांस्कृतिक आवश्यकताको रूपमा चाहिँ हेरिन्छ। यहाँनिर सही परमेश्वरको बारेमा चाहिँ यो प्रकृतिवादले के गर्छ त भन्दाखेरि त्यो अस्तित्वलाई चाहिँ उनीहरूले स्वीकार्न सक्दैन, तर उनीहरूको एउटै मात्र कुरा के भन्छ त भन्दाखेरि यो धर्म भनेको चाहिँ यो केवल एउटा सामाजिक, मनोवैज्ञानिक र तपाईँको सांस्कृतिक आवश्यकता हो। यो मानिसलाई आवश्यकता थियो, मानिसलाई नीति नियममा राख्न आवश्यकता थियो, मानिसहरूलाई चाहिँ एउटा ठाउँमा एउटा चाहिँ तपाईँको चाहिँ नियममा बाँध्न आवश्यकता थियो, त्यही भएर चाहिँ यो कुराहरू चाहिँ निस्केको हो भन्ने चाहिँ कतिको विचार र बुझाइ छ। तर हाम्रो इसाई दृष्टिकोण ले हेर्ने हो भनेदेखि चाहिँ गैर इसाई धर्महरूको उत्पत्तिलाई केवल प्रकृतिवादमा सीमित गर्दैन है। हाम्रो विचार, हाम्रो बुझाइ, हाम्रो बाइबली सत्यता चाहिँ केवल प्रकृतिसँग मात्र चाहिँ के छैन त भन्दाखेरि आबद्ध छैन। हाम्रो विचार के छ भन्दाखेरि सामान्य रूपमा प्रकृतिलाई नै परमेश्वरले बनाउनु भएको, यो प्रकृति बनाउने परमेश्वरलाई हामी पुज्दछौँ। अरूले बनिएको प्रकृतिलाई पुज्छन्, तर हामी यो प्रकृतिलाई जसले बनाउनु भयो उहाँलाई चाहिँ हामी पुज्छौँ भन्ने धारणा चाहिँ इसाईहरूको छ। बाइबलमा आधारित भएर गैर इसाई धर्महरूको सुरुवात र विकासमा विभिन्न तत्त्वहरूको भूमिका रहेको हामी पाउँदछौँ। यी तत्त्वहरूलाई तल विस्तृत रूपमा चाहिँ हामी फेरि हेर्नेछौँ। पहिलो चाहिँ के छ, सत्यताको अवशेष भन्छ, रेमिनेन्ट अफ ट्रुथ भन्ने चाहिँ हामीले भनिएको छ है। यहाँ तपाईँले हेर्नुहुन्छ भने इसाई विश्वास अनुसार सृष्टिको सुरुवातमा सबै मानिसहरूलाई परमेश्वरबारे सत्यता थाहा थियो। यहाँ पनि तपाईँको चाहिँ तीनवटा कुराहरू छ। तीनवटा कुराहरूमा पहिलो कुरालाई हामी हेर्दछौँ। परमेश्वरको बारेमा यी तीनवटा कुराले कसरी व्याख्या गर्दछन् भन्ने कुरालाई हामी। अब पहिलो कुरा रेमिनेन्ट अफ ट्रुथले के भनिरहेको छ त भन्दाखेरि सत्यताको अवशेष अथवा सत्यताको तपाईँको चाहिँ यो समूह भनौँ अथवा यो विचारलाई बोकेर हिँड्ने मानिसहरूले के भनिरहेको छन् भन्दाखेरि उनीहरूको आधारमा चाहिँ इसाई विश्वास अनुसार सृष्टिको सुरुवातमा सबै मानिसहरूलाई परमेश्वरबारे सत्यता थाहा थियो। आदम र हव्वाबाट सुरु भएको मानव जातिले परमेश्वरसँग प्रत्यक्ष सम्बन्ध राख्थ्यो, तर पापमा पतन भएपछि मानिसहरू परमेश्वरबाट टाढा भए। यद्यपि परमेश्वरबारेको केही सत्यता, उहाँको अस्तित्व, शक्ति, नैतिकता र न्यायबारेको ज्ञान मानिसको विवेकमा बाँकी रह्यो। यसलाई सुरुवातको प्रकाश अथवा ओरिजिनल रिभिलेसन भनिन्छ भनेर भन्दछ। मानिसको जब सृष्टि भयो, सृष्टि हुँदाखेरि परमेश्वरबारे उनीहरूलाई प्राय सबै कुराहरू चाहिँ के भयो थियो, थाहा भयो। पाप आइसकेपछि पापले जब मानिसहरूलाई चाहिँ परमेश्वरको सम्बन्धबाट टाढा पुर्यायो, यो टाढा पुर्याउँदाखेरि पनि उनीहरूको स्वविवेक हैन, परमेश्वरसँगको उनीहरूको जुन एउटा सम्बन्धमा रहेको जुन सत्यता थियो, उनीहरूको जुन अस्तित्व थियो, जुन शक्ति, नैतिकता, जुन न्यायको बारेको जुन उनको ज्ञान थियो, जुन सुरुवातमा परमेश्वरले उनीहरूमा हालिदिनु भएको थियो हैन, अनि जुन कुरा चाहिँ उनीहरू पापबाट पतन भएर निस्केर आउँदाखेरि पनि त्यसका केही अवशेष, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ कि परमेश्वर प्रेमी हुनुहुन्छ कि परमेश्वर क्रोधित हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले राम्ररी जानेका थिए र बुझेका थिए। अनि जसलाई चाहिँ यो सिद्धान्तलाई चाहिँ अथवा यो कुरालाई चाहिँ ओरिजिनल रिभोल्युसन भनिन्छ भनेर चाहिँ बताइयो। उदाहरणका लागि धेरै धर्महरूमा चाहिँ चोरी नगर्नु, झुट नबोल्नु, अरूलाई माया गर्नु, दया देखाउनु जस्ता नैतिक शिक्षाहरू पाइन्छ। यी सबै शिक्षाहरू परमेश्वरको चरित्रसँग मेल खान्छ। मैले अघि तपाईँलाई भनिहालेँ, यो झुट नबोल्नु, चोरी नगर्नु, अरूलाई माया गर्नु, दया देखाउनु भन्नेको सबै धर्महरूमा के छ त भन्दाखेरि सामान्य रूपमा लिने कुराहरू हो। यो कुरालाई तपाईँले मैले इन्कार गर्न सक्दैन। यदि तपाईँको साथी तपाईँसँग आएर कुनै उसको आफ्नो धर्मसँग सम्बन्धित कुराहरूलाई यी कुराहरू बताउँछ भनेदेखिबाट तपाईँले भनेको यो कुरो सत्य होइन, तपाईँको शास्त्रले तपाईँको उसले चाहिँ यो गलत भनिएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। किन भन्दाखेरि यो सबै आधारभूत कुराहरू चाहिँ सबै धर्महरूमा सामान्य रूपमा सबै ठाउँमा पाइने कुराहरू। त्यो भएर यी कुराहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले पनि एक्सेप्ट गरिरहेका हुन्छौँ। त्यस्तै इतिहासमा विभिन्न संस्कृतिहरूले इजरायलीहरू प्रारम्भिक तपाईँको चाहिँ सुरुवातका इसाईहरू वा शास्त्रका कतिपय अंशहरूसँग सम्पर्क गर्दा ती सत्यहरू चाहिँ अन्य धर्म र संस्कृतिमा मिसिएको हुन सक्दछ। सुरुवाती समयमा तपाईँको चाहिँ प्रारम्भिक कुराहरूमा चाहिँ विभिन्न कारणले गर्दाखेरि यी कुराहरू चाहिँ मिसिन सकेका हुन्छन् भन्ने चाहिँ एउटा बुझाइ पनि छ। अब त्यो बुझाइ कतिसम्मको सत्य हो भन्ने कुरा त आउने समयमा देखिने होला। जस उदाहरणको लागि यहाँनिर के छ त भन्दाखेरि इस्लाम धर्मले यहुदी र इसाई धर्मबाट धेरै कुराहरू ग्रहण गरेको छ। त्यतिखेरको समयमा हामी हेर्छौँ भनेदेखिबाट चाहिँ इस्लाम धर्म चाहिँ यो यहुदी र क्रिस्चियन धर्महरूसँग चाहिँ अलिक बढी नजिक भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यी कुराहरू चाहिँ उनीहरूको शास्त्रमा उनीहरूको कुराहरूमा पनि कतिपय कुराहरू लेखिएको हुन सक्ने कुरा पनि यसले चाहिँ बताउँदछ। मोहम्मदले प्रारम्भिक जीवनमा यहुदी र इसाई धर्मका अनुयायीहरूसँग सम्पर्क राखेका थिए, जसको प्रभाव इस्लामको शिक्षामा देखिन्छ। यसरी सत्यताको केही अंश गैर इसाई धर्महरूमा पनि पाइन्छ, जसको श्रेय परमेश्वरलाई जान्छ भनेर चाहिँ यो पहिलो तपाईँको चाहिँ रेमिनेन्ट अफ ट्रुथले चाहिँ यो कुरा भन्छ। यसको भन्नुको अर्थ के हो त भन्दाखेरि यो सत्यको अंश जुन आदम अथवा जुन चाहिँ तपाईँको चाहिँ सृष्टिको सुरुवातहरूबाट भयो, अनि जब पापको पतन भयो, पापको पतन भइसकेपछि त्यहाँ पछिबाट जति पनि कुराहरू विकसित हुँदै आए, चाहे त्यो धर्मको कुराहरू होस्, चाहे त्यो समाजको कुराहरू होस्, चाहे त्यो न्यायसङ्गतका कुराहरू होस्, तर विशेष गरी धर्मको कुराहरूमा आउँदाखेरि चाहिँ जुन सत्य आदम को जीवनबाट तपाईँको चाहिँ सुरुवात भइरहेको थियो परमेश्वरको बारेमा, त्यही सत्यका केही अंशहरू चाहिँ सबै धर्महरूमा चाहिँ के गरेका छन् त भन्दाखेरि तपाईँको चाहिँ गएको हुन सक्ने कुरा चाहिँ के गर्छ त यो सिद्धान्तले बताउँदछ हो। अनि यो सबै कुराको श्रेय चाहिँ कसलाई जान्छ त भन्दाखेरि परमेश्वरलाई जान्छ। किन भन्दाखेरि सुरुवातमै आदम र हव्वाको तपाईँको चाहिँ जब उहाँले सृष्टि गर्नुभयो त्यो समयदेखि नै, अनि त्यसपछिका घटनाहरूबाट जुन कुराहरू भए, पापमय स्वभाव, पापमय कुराहरूबाट जब उनीहरू बाहिर आए, अनि ती कुराहरू आउने विकसित भइरहेका कुराहरूसँग चाहिँ के भयो त भन्दाखेरि मिक्स हुँदै आउँदाखेरि चाहिँ केही न केही अंशहरू चाहिँ जन्मिएका, त्यतिखेरदेखि जन्मिएका धर्महरूमा पनि परमेश्वरको बारेमा चाहिँ ती कुराहरू पनि के हो त समावेश हुँदै आयो भन्ने कुरा चाहिँ त्यसले यो रेमिनेन्ट अफ ट्रुथले चाहिँ बताउँदछ। दोस्रो छ सत्यताको तपाईँको चाहिँ दबावट र विकृति। दबावट भनेको दबाव भनेर तपाईँले बुझ्नु होला, suppression and distortion of truth हो, सत्यताको दबाव र विकृति। बाइबलको रोमी 1 अध्यायको 8 देखि 18 देखि 23 चाहिँ हेर्ने भनेदेखि यसरी लेखिएको हामीले पाउँदछौँ। त्यसको मूल भाव सारलाई चाहिँ मानिसको पापमय स्वभावले परमेश्वर बारेको स्पष्ट सत्यतालाई चाहिँ दबाएको छ। मानिसले जुन तरिकाको पाप गरेको छ, त्यो पापले चाहिँ परमेश्वरको सत्यताको बारेमा जति जान्नुपर्ने हो, अझै पनि त्यति कुराहरू चाहिँ तपाईँको चाहिँ जान्न सकेको छैन भन्ने कुरा चाहिँ रोमीको पुस्तकले भन्दछ। मानिसहरूले परमेश्वरलाई चिन्न सक्ने प्रमाणहरू चाहिँ एउटा प्रकृतिमा छ, एउटा विवेकमा छ, एउटा इतिहासमा पाइन्छ। प्रकृतिमा हेर्ने भने तपाईँ र मैले थाहा पाइहाल्छु, यो प्रकृति कसले कसरी सृष्टि गर्यो, आफै त बनेको छैन भन्ने एउटा कुरालाई हामीले अर्को गर्न सक्छ। अर्को विवेकमा, तपाईँको विवेकले के सही के गलत भन्ने कुराको निर्णय लिँदछ। यो कहाँबाट सुरुवात भयो त, यो कसले हालिदियो त, त्यसै त हुनु नपर्ने हो, हैन? अनि इतिहासमा हामीले हेर्ने हो भनेदेखिबाट चाहिँ इतिहासमा परमेश्वरले कसरी काम गर्नुभयो, व्यक्तिहरूको बिचमा कुन तरिकाले काम गर्दै आयो भन्ने कुरालाई पनि हामीले हेर्यौँ भनेदेखिबाट चाहिँ परमेश्वरको विषयमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ थाहा पाउँदछौँ। विशेष गरी चाहिँ परमेश्वरको प्रकृतिले चाहिँ अथवा परमेश्वरको आचरण त स्वभावले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरालाई चाहिँ स्पष्ट पार्दछ। तर मानिसहरूले आफ्नो स्वार्थ, घमण्ड वा पापका कारण सत्यलाई अस्वीकार गर्छन् र आफ्नै कल्पनाबाट झुटा देवता, मूर्ति वा धार्मिक अभ्यासहरू सिर्जना गर्छन्। आज हुनुपर्ने एउटा कुरा हो, तर यहाँ अर्को कुरा भइरहेको छ। मानिसहरूले सत्य परमेश्वरलाई जान्नुपर्ने, चिन्नुपर्ने थुप्रै आधारहरू छन्, तर मानिसहरू चाहिँ त्यो आधारहरू भन्दा पनि बाहिर निस्केको कारणले गर्दाखेरि, त्यो बाहिर निस्किनुको कारण के हो त भन्दाखेरि एउटा त उनीहरूसँग भएको स्वार्थ, अर्को चाहिँ घमण्ड। तेरो बाइबलको परमेश्वर मात्र सत्य परमेश्वर, हाम्रो चाहिँ सत्य परमेश्वर होइन, हाम्रो चाहिँ ईश्वरै होइन भन्ने तरिकाको घमण्ड हुन सक्छ। अनि यस्तो किसिमको घमण्ड आउनु जब परमेश्वरको विषयमा कुनै पनि कुराहरूको विषयमा हामीले बोल्दछौँ, चाहे उहाँको आचरणको विषयमा, उहाँको प्रकृतिको विषयमा, उहाँको अस्तित्वको विषयमा जब हामी कुरा गर्छौँ र उहाँको त्यो कुरालाई हामी इन्कार गर्छौँ भनेदेखिबाट त्यो घमण्ड, अनि यो घमण्ड चाहिँ पापमा गमिन्छ। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्नेको सत्यतालाई चाहिँ के गर्छ त भन्दाखेरि चिन्नलाई मद्दत गर्दैन। तपाईँलाई थाहा छ, एउटा मान्छे जब घमण्ड हुन्छ नि, त्यो घमण्डमा डुबेको मान्छेले कहिले पनि राम्रो कुरा बुझ्न सक्दैन, किनकि उसँग घमण्ड छ, उसँग पैसा घमण्ड हुन सक्छ, उसँग अन्य कुनै कुराको घमण्ड हुन सक्छ। घमण्डले चाहिँ कुनै पनि कुरालाई चिन्नबाट चाहिँ रोक्छ। किन घमण्डले भन्छ मलाई सबै कुरा थाहा छ, म सबै कुरा जानेको छु, मलाई तिमीहरूले सिकाउनु पर्दैन। अनि यो सत्यतालाई अस्वीकार गर्दछ र आफ्नै कल्पनाबाट चाहिँ झुटा देउता, मूर्ति वा धार्मिक अभ्यासहरू चाहिँ सिर्जना गर्छ। रोमी 1 अध्यायको 18 देखि 23 लाई तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ यसको सार्थकता तपाईँले हेर्न पाउनुहुन्छ। बाइबलले यो कुरालाई स्पष्ट पार्दछ। पापले यसलाई चाहिँ, पावलले चाहिँ यसलाई के भनिरहेको छ त भन्दाखेरि फ्युटाइल थिङ्किङ भन्छ, अथवा विचारको बेकममा भनेर भन्दछ। अथवा तपाईँले जुन कुरा सोचिरहनु भएको छ परमेश्वरको बारेमा त्यो चाहिँ गलत हो, त्यो चाहिँ बेकममा हो, अथवा चाहिँ त्यो डामेको जस्तो, डामेको दिमागले सोच्ने कुरा हो भनेर चाहिँ पावलले भन्छ। मानिसहरूले साँचो परमेश्वरको सट्टा सृष्टिको वस्तुहरूलाई पूजा गर्न थाले। यही कारणले गर्दा यसरी झुटा धर्म र विश्वासहरू प्राय सत्यतालाई बङ्गाउने, तपाईँको चाहिँ विकृत गर्ने वा दबाउने मानवीय प्रयासको परिणाम हो। आज सत्यतालाई त्यही भएर के गरिरहेको छ त भन्दाखेरि दबाउने प्रयास चाहिँ यहाँनिर भइरहेको छ। हुन त सबैले भन्छ मेरो पनि सत्य हो, तिम्रो मात्र सत्य हो र भन्ने कुरा पनि गर्ला। तर एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कुनै पनि कुरा सत्य हुनको निम्ति त्यहाँ आधारहरू चाहिन्छ। म सुरेन्द्र राउत हो भनेर मैले तपाईँलाई भन्छु भनेदेखि तपाईँले विश्वास गर्नुहुन्छ। तर कुनै पनि सरकारी सुख सुविधाहरू मैले लिनु छ भनेदेखिबाट, अनि सरकारको सेक्टरबाट कुनै पनि सुख सुविधा मैले लिनु छ भनेदेखिबाट मैले गएर चाहिँ मेरो नाम सुरेन्द्र हो भनेर मात्रै दिँदैन। त्यो सरकारी सेक्टरमा म सुरेन्द्र राउत हो भन्ने कुरालाई चाहिँ प्रमाणित, तपाईँको चाहिँ प्रमाणसहित मैले पेस गर्नुपर्ने हुन्छ। त्यसमा मेरो नागरिकता पर्न सक्छ, मेरो पासपोर्ट पर्न सक्छ, अथवा मेरो जन्म तपाईँको चाहिँ दर्ता पर्न सक्छ, के छ त्यो सरकारले मलाई दिएको, ती कुराहरू चाहिँ आवश्यकता पर्दछ। अनि मात्र म सुरेन्द्र चाहिँ सुरेन्द्र हो भन्ने प्रमाणित हुन्छ। यदि यहाँ तपाईँले मान्ने कुनै पनि कुरा सत्य हो भनेदेखिबाट त्यसका आधार हुनुपर्दछ। आज हामी इसाईहरूले हाम्रो परमेश्वर सत्य किन हुनुहुन्छ भन्ने कुरालाई हामी किन बढी घोषणा गर्छौँ भन्दा हाम्रा आधारहरू धेरै छन्, प्रमाणहरू धेरै छन्। त्यही भएर हामीले चाहिँ यो कुरालाई चाहिँ के गर्छौँ त, बढी फोकस गर्नुको कारण चाहिँ ए तपाईँहरू येशूमा आउनुहोस् है, उहाँमा मुक्ति छ है भन्ने कुरा कारण। अब यहाँ धेरैचोटि धेरै पटक परमेश्वरको सत्यतालाई चाहिँ मानिसहरूले चाहिँ दबाइरहेका छन्। अनि यो दबाउने मात्र होइन, तर परमेश्वरको बारेमा नै तपाईँको चाहिँ अपव्याख्या हुन थालिसकेको छ, अपव्याख्या गरिरहेका छन्। यो विकृति फैलाउने काम पनि गरिरहेको छ। विकृति फैलाउने काम कसले गर्छ त? गरिरहेको छ मानिसले नै गरे। किन भन्दाखेरि मानिसले आफूले आफूलाई चाहिँ सर्वोपरि ठानेको कारणले गर्दा, घमण्ड त्यो उहाँ भएको कारणले गर्दा। जस्तो प्राचीन समयमा हामीले हेर्छौँ भनेदेखिबाट मिश्रको कुरालाई पनि हेर्छौँ, ग्रिसको कुरालाई पनि हेर्छौँ, रोमको कुरालाई पनि हेर्छौँ, भारत, चीन आदि विभिन्न ठाउँहरूमा हामी हेर्छौँ भनेदेखिबाट यो सबै सुरुवाती समयदेखि नै के भइरहेका छन् त भन्दाखेरि चलि आइरहेका कुराहरू कहीँ न कतै, कतै न कतै चाहिँ के गरिरहेका छन् त भन्दाखेरि सत्यलाई निमोट्ने काम पनि चाहिँ भइरहेको छ। हो, त्यतिखेरको समयमा रहेका देवता, देवी र मूर्तिहरूको चाहिँ के गर्छ त मानिसहरूले त्यतिखेर चाहिँ पूजा गर्दैन, हुन त अहिले पनि गरिरहेका छन्। यी सबैमा सत्यताको केही अंश अवश्य पनि थियो। भन्नुको मतलब तपाईँ मान्छेले देवता देवी भनेर जुन एउटा मूर्तिहरू बनाएको थियो, यो बनाउनुको उद्देश्य के थियो त भन्दाखेरि त्यहाँ एउटा शक्ति छ, त्यहाँ एउटा ईश्वर छ भन्ने उनीहरूलाई थाहा थियो। अनि त्यही ईश्वरको रूपमा चाहिँ प्रतिरूपमा चाहिँ उनीहरूले के अरे देवता देवीहरू विभिन्न किसिमको मूर्ति बनाएको हामी पाउँदछौँ। अनि यहाँ सत्यताको अंश चाहिँ के हो त भन्दाखेरि त्यो तपाईँको जुन एउटा धारणा, जुन सुरुदेखिको एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्टकै तपाईँको चाहिँ उजागर चाहिँ के गरिरहेको छ त यो मूर्तिमा चाहिँ उनीहरूले देखाउने प्रयत्न गरे। अनि यो चाहिँ सत्यलाई दबाउने कुरा हो। परमेश्वरको राज्यमा, परमेश्वरको क्षेत्रमा चाहिँ ती कुराहरूमा विकृति लिएर आइरहेका कुराहरू। तर त्यो सत्यता विकृत भएको थियो, अर्थात् मिक्स भएको थियो, अर्थात् तोडमोड गरिएको थियो। मानिसहरूले आफैले बनाएका देवता, मूर्ति वा धार्मिक अभ्यासहरूलाई परमेश्वरको चाहिँ स्थानमा राखेका थिए। जब उनीहरूले मूर्ति बनाए, मूर्तिले एउटा देवताको संख्या दिए, अनि त्यो देवताको संख्याबाट उनीहरूले एउटा धार्मिक गतिविधिहरू गर्न थाले, अनि त्यो धार्मिक अभ्यासहरूलाई नै परमेश्वरको चाहिँ के हो त स्थानमा राखेका छन्। अहिले पनि छन् ती कुरा। यो चाहिँ सही र सत्य कुराको निम्ति चाहिँ एउटा दबाव र तपाईँको चाहिँ एउटा जो विकृत कुराहरू। आज यी सबै कुराहरू हुनुको पछाडिका कारणहरू के छन् त भन्दाखेरि आज तपाईँ र मैले जोरी खोजेको कारणले गर्दा नै हो भन्न पनि सकिन्छ। हामीले कुनै पनि कुरा यहाँ तपाईँहरू मध्ये कसैले यो कुरा पनि राम्रो छ है भनेर तपाईँले मलाई भनिदिनु भएको छ भने त्यो राम्रो कुरा के रहेछ त भनेर मैले त्यसको बारेमा अध्ययन गर्न जरुरी छ। उहाँले भनेको कुराको के रहेछ त, यो कस्तो रहेछ त भनेर मैले अध्ययन गर्न जरुरी छ। अध्ययनले नै के गर्छ त भन्दाखेरि मान्छेलाई के गलत के सही भन्ने कुरा देखाउने प्रयत्न गर्दछ। तर कतिपय अवस्थामा यी कुराहरू हामीले देख्न नसक्नु भनेको चाहिँ विभिन्न कारण हुन सक्दछ, किनकि जुन कुरा तपाईँले सोचिरहनु भएको छ त्योभन्दा अरू कुराहरूको बारेमा निस्किन नसक्नु पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको सत्यताको दबाव वा विकृति यसले चाहिँ के भनिरहेको छ त भन्दाखेरि रोमी 1 अध्यायको 8 देखि 23 पदलाई तपाईँले हेर्नुभयो भनेदेखिबाट यसको आधारमा हामीले हेर्छौँ भनेदेखिबाट आज मानिसहरूको आफ्नो बेकममा सोचको कारणले गर्दाखेरि एउटा विकृत अथवा एउटा तपाईँको चाहिँ काम नलाग्ने त्यो विचारको कारणले गर्दाखेरि मानिसले आज आफ्नै गतिविधिमा चाहिँ आफ्नै ईश्वरलाई स्थापना गरेका छन्। अनि त्यो स्थापना गरेको त्यो ईश्वरलाई चाहिँ उनीहरूले के गरेका छन् भन्दा परमेश्वरको स्थानमा राखेका छन्। अनि यो चाहिँ एउटा सत्य र एउटा तपाईँको चाहिँ सही तरिकाको शास्त्रीय सिद्धान्तमा चल्ने परमेश्वरका जनहरूको निम्ति चाहिँ के हो त भन्दाखेरि एउटा दबाव रूपमा चाहिँ यसले दिँदछ। यो कुरा चाहिँ गलत हो भन्ने कुरा चाहिँ पुष्टि स्वतः छ है त। तेस्रो छ शैतानको भ्रम र प्रभाव है। शैतानको भ्रम अनि हाम्रो धर्मशास्त्र अनुसार चाहिँ शैतान र उनका दूतहरूले पनि के गर्छ त, झुटा धार्मिक अनुभवहरू, दर्शन र शिक्षाहरू फैलाउन सक्ने कुरा चाहिँ हामी व्यापक पाइन्छ। किनकि अहिलेको समयमा जति क्रियाशील शैतानका दूतहरू छन्, जति क्रियाशील परमेश्वरका जनहरू छन्, त्योभन्दा बढी शैतानका दूतहरू क्रियाशील छ। किनभने गोलमाल गराउने मानिसहरूलाई तपाईँले जे कुरा बुझिनु भएको छ बाइबलबाट, जे कुरा सत्यता तपाईँले थाहा पाइरहनु भएको छ, त्यसलाई तोडमोड गर्ने है। अनि त्यसपछिबाट तैँले सोचेका, तैँले विचार गरेका कुरा चाहिँ यो बाइबली होइन, यो चाहिँ बाइबली यसरी हुन्छ भनेर आफ्ना शब्दहरू राखेर चाहिँ त्यसलाई चाहिँ तोडमोड गर्ने। बाइबलको चाहिँ भजन सङ्ग्रह 103 को 36 देखि 37 मा चाहिँ मूर्ति पूजालाई भूतहरूलाई बलिदान चढाउनु भनेको छ। मूर्ति पूजा गर्नु चाहिँ भूतहरूलाई बलिदान चढाउनु भनेर भनेको। पहिलो कोरिन्थी 10 अध्यायको 20 मा पावलले मूर्ति पूजामा संलग्न हुनेहरूले वास्तवमा दुष्ट आत्माहरूलाई पूजा गरेको बताउँदछ। त्यस्तै पहिलो तिमोथी 4:1 मा छली आत्माहरूद्वारा झुटा शिक्षाहरू फैलेको उल्लेख छ। छली आत्माहरू भनेको मतलब अरूलाई भ्रममा पार्ने कुराहरू। अनि अहिले पनि तपाईँले हेर्नुहुन्छ नि प्रियजन, अब दुःख लाग्ने कुरा हो यो। यो दुःख लाग्ने कुरा भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा भन्नै पर्ने कुरा पनि हुन्छ। हामी इसाई क्षेत्रमै पनि हामीले हेर्छौँ भन्दाखेरि धेरै मानिसहरू, धेरै व्यक्तिहरू बाइबलको वचन एकातिर छ अनि मान्छेको शिक्षा एकातिर छ। बाइबलले एउटा कुरा भनिरहेको छ, विश्वासीहरूले अर्को कुरा गरिरहेको छ। इभन कतिपय अवस्थामा लिडरहरू नै बाइबलले एउटा कुरा भन्छ, उनीहरूको व्याख्या अर्कोतिर छ अनि उहाँहरूले नै भन्नुहुन्छ हामी सही हौँ भन्ने तरिकाले पनि कुरा गर्नुहुन्छ। हामीले जहिले पनि के सोच्नुपर्छ भन्दाखेरि जब परमेश्वरको वचनको व्याख्या हामीले हाम्रो आफ्नो दिमाग, हाम्रो आफ्नो सोच र इमोसनमा हामीले जब गर्न थाल्छौँ नि, त्यहाँ तपाईँ र म चाहिँ अब भ्रममा परिरहेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। फेरि यो तपाईँको चाहिँ छली आत्माहरूले चाहिँ मानिसहरूलाई यस्तो नमजादार तरिकाले छलाउँछ कि उनीहरूले जुन झुटा कुराहरू देखाउँछ त्यो कुराहरू नै सत्य हो जसरी प्रकट गरिदिन्छ अनि मानिसहरू त्यही कुरामा विश्वास गर्छन्। तपाईँलाई थाहा छ जहिले पनि गलत कुराको पछि लाग्ने मानिसहरूको भिड चाहिँ तपाईँले धेरै पाउनुहुन्छ। बुझ्नुभयो भने जसले इन्ट्याक्ट रूपमा सत्य पक्रेको हुन्छ ती व्यक्तिहरू हत्तपत्त उनीहरू तपाईँले त्यस्ता भिडहरूमा तपाईँले पाउनुहुन्छ। अनि छली आत्माहरूले अहिले मानिसहरूलाई चाहिँ बढी मात्रामा छल कसरी गर्छन् भन्दाखेरि तपाईँको चाहिँ इमोसन रूपमा होइन, तपाईँको चाहिँ इमोसनलाई चाहिँ उनीहरूले बढी मात्रामा प्रयोग गर्छ। हामीले कतिपय अवस्थामा चाहिँ यी कुराहरू बुझ्न जरुरी छ। अनि यो छली आत्माहरूले चाहिँ जहिले पनि के गरिरहेको हुन्छ, परमेश्वरको सत्यतालाई चाहिँ ओझेलमा पारेर उनीहरूले आफ्नो धार्मिक गतिविधि, आफ्ना सिद्धान्तहरू चाहिँ के गरिरहेका हुन्छन् त उनीहरूले स्थापित गरिरहेका हुन्छन्। त्यही भएर यहाँ पावलले स्पष्ट रूपमा चाहिँ तपाईँको पहिलो कोरिन्थी 10:20, पहिलो तिमोथी 4:1 चाहिँ यसले प्रष्ट भनिरहेको छ। हो, दोस्रो कोरिन्थी 11 अध्यायको 14 देखि 15 मा हामीले हेर्ने हो भने चाहिँ शैतानले आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा प्रस्तुत गर्ने र उसका दासहरूले धार्मिकताको आवरण ओढ्ने कुरा उल्लेख गर्दछ। भन्नुको मतलब शैतानले पनि के गर्न सक्ने रहेछ त भन्दाखेरि स्वर्गदूतहरूको जस्तो ज्योतिर्मय रूपले प्रस्तुत गर्न सक्ने रहेछ। यसले यदि यो कुरा प्रस्तुत गर्न सक्छ भने तपाईँको अगाडि, तपाईँको सपनामा अथवा तपाईँको कुनै पनि कुरामा आएर हस्तक्षेप गर्न सक्ने रहेछ। तपाईँले बुझेको परमेश्वरको अस्तित्वलाई उसले चाहिँ उसले बुझेको परमेश्वरको अस्तित्वको रूपमा तपाईँको सोचमा, तपाईँको विचारमा हालिदियो भनेदेखिबाट चाहिँ तपाईँले जुन तरिकाले सोच्नुहुन्छ त्यसले शैतानलाई महिमा दिइरहेको हुन्छ। त्यही भएर प्रियजन, हामी चाहिँ स्ट्रङ हुनुपर्छ भन्नुको कारण चाहिँ यो अहिलेको समयमा धेरै कुराहरू स्थापित भएका छन् संसारमा, अनि संसारमा स्थापित भएका कुराले मान्छेहरू पनि धेरै ठाउँहरूमा बाँडिएका छन्, थुप्रै कुराहरूमा बाँडिएका छन्। अनि धेरै मानिसहरू परमेश्वरको त्यो शक्तिभन्दा बाहिर, परमेश्वरको अनुग्रहभन्दा बाहिर उनीहरू गइरहेका छन्। किन त भन्दाखेरि शैतान त्यही चाहन्छ। उसले एउटा भ्रम सिर्जना गरिदिएको छ। अनि उसले भ्रम त सिर्जना गरेको छ। यदि कोही व्यक्ति त्यो भ्रमबाट बाहिर निस्किन खोज्छ भनेदेखिबाट उसलाई इमोसनल अत्याचारमा अथवा प्रभावमा राख्ने सिद्धान्तका कुराहरू पनि उनले चाहिँ प्रस्तुत गरेको छ। त्यही भएर हामी चाहिँ याद राख्नुहोस्, यी कुराहरूबाट चाहिँ हामी चाहिँ बच्न जरुरी छ। हरेक कुरालाई हामीले जाँच गर्न जरुरी छ। शैतानले केवल दुष्टता मात्र होइन, नैतिकता र धार्मिकताको उच्च स्तरलाई पनि प्रोत्साहित गरेर मानिसहरूलाई परमेश्वरको अनुग्रहबाट टाढा राख्न खोज्छ। हेर्नुहोस् है, शैतानले केवल दुष्टता मात्र होइन भन्नुको मतलब खराबी कुरा मात्र तपाईँलाई हालिदिएर होइन, नैतिकताको कुरा पनि हालिदिएर अनि धार्मिकताको उच्च स्तरलाई जुन तरिकाले तपाईँले सोच्नु भएको छ त्यो सोचलाई नै उसले के गरिदिन्छ त, म्यानिपुलेट गरेर, त्यसलाई म्यानिपुलेट गरिसकेपछि त्यसलाई तपाईँको सोचाइलाई नै के गरिरहेको छ त, उसले परिवर्तन गरेर चाहिँ परमेश्वरको अनुग्रहबाट तपाईँ जुन उपस्थितिमा हुनुहुन्छ त्योबाट टाढा राख्ने चाहिँ उसले कोसिस गरिरहेको हुन्छ। उसले मानिसलाई आफ्नो प्रयास, कर्म र वा धार्मिक अभ्यासहरूद्वारा उद्धार पाउन सकिन्छ भन्ने भ्रममा पार्छ, जसले क्रिस्टको अनुग्रह र क्रुसको आवश्यकतालाई नकार्ने काम गर्दछ। जब तपाईँको सोच चाहिँ परमेश्वरको वचनमा चाहिँ येशूमा विश्वास गरेर उहाँको अनुग्रहद्वारा येशूमा विश्वास गरेर मैले मुक्ति पाउँछु भन्ने कुरालाई तपाईँ जब यसलाई सोच्नुहुन्छ र तपाईँको यो सोच परिवर्तन भएर चाहिँ होइन, विश्वास गरेर मात्र हुँदैन रहेछ, प्रयास पनि गर्नुपर्छ, धर्म अथवा कर्मका कुराहरू पनि गर्नुपर्छ मुक्ति पाउनलाई भन्ने जब तपाईँ सोच गर्नुहुन्छ, यसले के गर्छ त, क्रिस्टको अनुग्रह र क्रिस्टको आवश्यकतालाई चाहिँ नकार्दछ। अनि यो अहिलेको समयमा म्याक्सिमम रूपमा चाहिँ चलन चल्तीमा रहेको चाहिँ कुरा हो र अहिले पनि शैतानले यी कुराहरू चाहिँ गरिरहेको छ। हामी बच्न जरुरी छ, हामी योबाट निस्किन जरुरी छ। निस्किन कतिखेर सक्छौँ त भन्दाखेरि यसरी नै तपाईँले बाइबलका कुराहरूलाई तपाईँले सिक्नु। ऐतिहासिक र सांस्कृतिक विकासको विषयमा हेरौँ हामी। गैर इसाई धर्महरूको विकासमा ऐतिहासिक, सामाजिक र सांस्कृतिक कारणहरू पनि महत्त्वपूर्ण छ। विभिन्न सभ्यताहरूको विकास, हैन, आपसी सम्पर्क, युद्ध, व्यापार र सांस्कृतिक आदान प्रदानले धर्महरूको चाहिँ के हुन्छ, रूपान्तरणमा भूमिका खेलेको छ। धर्महरूलाई कतिपय अवस्थामा प्रभाव पार्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ समाजमा बसेका तपाईँको चाहिँ एउटा ती तत्त्वहरू छ जसमा चाहिँ युद्ध पनि पर्दछ, जसमा व्यापार पनि पर्दछ, अर्को सांस्कृतिक कुराहरू पनि पर्दछ। यी कुराहरूको आदान प्रदानले पनि के रहेछ, धर्महरूमा चाहिँ रूपान्तरणको भूमिका अथवा यसलाई एक्सटेन्ड गर्दै अघि लिएर जाने अथवा त्यहाँ भएका कुराहरूलाई परिवर्तन गर्ने, एउटा लेभलबाट अर्को लेभलमा लिएर जाने भूमिका चाहिँ खेल्छ। उदाहरणको लागि हिन्दू धर्मको विकासमा आर्य र द्रविड सभ्यताको मिश्रण, बौद्ध धर्मको उदय, हैन, इस्लामको चाहिँ फैलावट, चिनिया धर्महरूमा कन्फ्युसियस र ताओको प्रभाव आदिमा ऐतिहासिक र सांस्कृतिक कारणहरू चाहिँ महत्त्वपूर्ण छ। प्रभाव भन्ने कुरो चाहिँ के छ त भन्दाखेरि यदि तपाईँ र म यदि कुनै पनि सेक्टरमा अघि बढिरहेका छौँ, तपाईँले समाजमा चाहिँ तपाईँ बसिरहनु भएको छ, तपाईँ त्यो समाजको धनाढ्य मान्छे हुनुहुन्छ भनेदेखिबाट अब तपाईँको प्रभाव त्यो समाजमा पर्छ नै पर्छ। तपाईँले केही दुई चारवटा शब्द तपाईँले यसो गऱ्यौँ न भन्नुभयो भनेदेखिबाट त्यहाँ रहेका अन्य व्यक्तिहरूले नाइ भन्न सक्दैन, किनकि तपाईँको प्रभाव अघिबाटै त्यहाँनिर परिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हिन्दू धर्मको विकासमा चाहिँ आर्य र द्रविडको सभ्यताको मिश्रण हामीले पाउँदछौँ भने बौद्ध धर्मको उदय भएको कुरा पाउँदछौँ त्यसपछि, अनि इस्लामहरूको फैलावट कतिपय अवस्थामा हामीले भएको पाउँदछौँ। चिनिया धर्ममा चाहिँ तपाईँको कन्फ्युसियस र ताओको प्रभाव बढी मात्रामा हामीले देख्न पाउँदछौँ। यस्तै सांस्कृतिक कारणहरूले, सांस्कृतिक कुराहरूले चाहिँ धेरैचोटि चाहिँ के गरिएका हुन्छन् त भन्दाखेरि तपाईँ र मेरो धार्मिक कुराहरूमा, विचारहरूमा, सोचहरूमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर इसाई दृष्टिकोणले यी सबै विकासहरूमा चाहिँ माथिका तीन मुख्य तत्त्व, सत्यको अवशेष, सत्यताको दबाव र शैतानको भ्रम सधैँ क्रियाशील रहेको छ र यी कुराहरूले चाहिँ एउटा सत्यलाई चाहिँ जहिले पनि दबाइरहेको हुन्छ भन्ने कुरालाई चाहिँ के गर्छ त, जहिले पनि बाइबलले भनिरहेको हुन्छ। अनि इसाई दृष्टिकोणले यी कुराहरूलाई पनि पुष्टि पारिरहेको हुन्छ। यसरी हेर्दा गैर इसाई धर्महरूको सुरुवात र विकासमा विभिन्न तत्त्वहरूको मिश्रण पाइन्छन्, जुन तत्त्वमा चाहिँ सारांशमा हेर्ने भने सत्यताको अवशेषले के भन्छ त भन्दाखेरि परमेश्वर बारेको प्रारम्भिक ज्ञान, विवेक र नैतिकता जुन सुरुमा थियो त्यसका सत्यका अवशेषहरू चाहिँ त्यसपछि उत्पत्ति भएका जति पनि धार्मिक कुराहरू छन् त्यहाँ पनि विकास हुँदै गयो। अनि त्यसपछिबाट विकास हुँदै हुँदै अहिलेसम्म आइपुग्दाखेरि पनि परमेश्वरको जुन त्यो विचार छ, जुन प्रारम्भिक ज्ञान छ, विवेक छ, त्यो चाहिँ अहिले पनि धेरै धर्महरूमा छन्। तर त्यसको प्रभाव र त्यसको सुरुवात भनेको चाहिँ आदम र हव्वाबाट नै हो भन्ने कुरा चाहिँ सत्यताको अवशेषले भन्दछ। दोस्रो छ सत्यताको दबावट अथवा दबाव र विकृति के भन्छ त, मानिसको पापमय स्वभावले सत्यतालाई अस्वीकार गरेर आफ्नै झुटा विश्वास र अभ्यासहरू सिर्जना गरिरहेका छन् भनेर। तेस्रोले के भन्यो त भन्दाखेरि भ्रम, शैतानको भ्रमको कुरा गर्यो। यसमा झुटा शिक्षाहरू, धार्मिक अनुभवहरू र नैतिकताको आवरणमा चाहिँ सत्यलाई विकृत पार्ने र दुष्ट आत्माहरूको प्रभावमा चाहिँ सत्यलाई दबाउने कुरा गरिएको छ भनेर चाहिँ इसाईहरूले र बाइबलले के भन्छ, यी तीनवटा कुरा चाहिँ अहिले पनि के भइरहेका छन् त भन्दाखेरि परमेश्वरको राज्यमा परमेश्वरलाई चाहिँ अथवा परमेश्वरको सत्यतालाई चाहिँ खारिज गर्ने, उहाँको सत्यतालाई चाहिँ दबाएर राख्ने, उहाँको अस्तित्वको विषयलाई चाहिँ दबाएर राख्ने कुरामा चाहिँ यी तीनवटा कुराहरू चाहिँ जहिले पनि एउटा मुख्य भूमिका खेलिरहेको हुन्छ भनेर भन्दछ। अनि तपाईँले अहिलेको समयमा क्रिस्चियनिटीमा तपाईँले हेर्नुहुन्छ भने यस्तो प्रभावहरू तपाईँले पाउनुहुन्छ, कतिपय प्र्याक्टिसहरू तपाईँले पाउनुहुन्छ, जुन प्र्याक्टिस तपाईँले हेर्दा सुन्दा देख्दाखेरि पनि यो त बाइबलले छैन भन्ने कुरा तपाईँलाई थाहा हुँदा हुँदै पनि कतिपय अवस्थामा मण्डलीमा रहेका पास्टरको प्रभाव हैन अथवा अगुवाहरूको प्रभाव, उनीहरूको उहाँहरूलाई हामीले चाहिँ कसरी यी कुराहरूको, यी विषयहरूको विषयमा बोल्ने भन्ने कुरा चाहिँ हामीले गर्न नसक्दाखेरि हामी कतिपय अवस्थामा ती कुरालाई एक्सेप्ट गरेर हिँडिरहेका छौँ। त्यो भएर हामी चाहिँ कतिपय अवस्थामा ती गलत कुराहरू छन् भने त्यो गलत कुराहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नम्रतामा हामीले ती कुराहरू चाहिँ हाम्रा अगुवाहरूलाई हामीले भन्न जरुरी छ। पास्टरज्यू, पास्टर दाजु, के यो कुरा साँच्चै नै बाइबलले छ त? चिया खाएको समयमा अथवा होइन तपाईँहरू भेटघाट भएको समयमा, छलफल हुने समयमा नम्रतामा हुनु पर्यो है प्रियजन। फेरि पाखुरा सुर्केर भन्ने कुरा आउँदैन, किनकि नम्रताले गरेको कुरा जहिले पनि के हुन्छ त, सबैले सुन्ने प्रयत्न गर्दछ र सुन्दछ पनि। बुझ्नुभयो कि भएन? त्यो भएर यो कुरा गाह्रो हुन सक्ला, यो कुरा टफ पनि हो, तर हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो कुराहरूलाई हामीले प्रयास चाहिँ हामीले जहिले पनि गरिरहनुपर्छ। कुनै पनि कुराहरू एकैचोटि परिवर्तनमा आउँदैन होइन, परिवर्तन हुनको निम्ति समय लाग्दछ। तर तपाईँ र मैले चाहिँ बुझ्नु जरुरी चाहिँ यो कुराहरू छ। हामी जुन समाजमा छौँ त्यो समाजले के कुरा सिकाइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। तिनवटा कुरा तपाईँले ध्यान दिनु पर्यो। यो कुरा चाहिँ हाम्रो इसाई क्षेत्रमा व्यापक रूपमा चाहिँ गतिविधि चाहिँ गरिरहेको छ। तिनवटा मध्येमा सबैभन्दा अहिले क्रियाशील भएको चाहिँ तेस्रो नम्बरको कुरा हैन, शैतानको भ्रम अथवा छलका कुराहरू। अनि यो कुराहरूलाई तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ, जान्न जरुरी छ। मैले तपाईँहरूलाई यो नोटहरू हिजै पठाइदिन लागेको थिएँ, तर यो कतिपय मेरो आफ्नो नोटमा मैले चाहिँ चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि कतिपय कुराहरू थप्नु परेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो नोटहरू चाहिँ पठाइदिएको छैन। म आज सम्भव भएसम्म आज म सबै नोटहरू पठाइदिन्छु। तर मेरो नोट चाहिँ के हुन्छ भन्दाखेरि कतिपय कुराहरू अपडेट गरिरहनु पर्ने हुन्छ, मैले अपडेट गरिरहेको हुन्छु। अनि अपडेट गरिरहेको जुन जुन बेलामा अपडेट गर्छु त्यो त्यो बेला अपडेट गरेको कुराहरूको छन् भने म तपाईँलाई त्यो नोट पठाइदिन्छु। अरू सरहरूको खासै अपडेट गर्नु पर्दैन, तर मेरो चाहिँ यो ओल्ड रिलिजन र तपाईँको चाहिँ झुटो शिक्षा भएको कारणले गर्दाखेरि कतिपय कुराहरूलाई मैले हेर्दै के भइरहेको छ भन्ने कुरालाई मैले अपडेट गरिरहनु पर्ने हुन्छ है। त्यो भएर नोटको कुराहरूमा तपाईँहरू टेन्सन नलिनु होला, मैले यसपालि समयमा नै नोट सकेको छु, त्यो तपाईँहरूले नि समयमा नै पाउनुहुन्छ। सम्भवतः आज नै बेलुकासम्म यो नोटहरू चाहिँ म तपाईँहरूलाई चाहिँ पठाइदिने काम चाहिँ म तपाईँहरूलाई गर्दछु। अनि यो म तपाईँहरूलाई मैले पहिला पनि प्रश्न पारेको छु, अहिले म तपाईँहरूलाई जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूले सुन्नुहोला। यो कतिपय डक्ट्रिनल कुराहरू चाहिँ नेपालीमा आउँदाखेरि, इङ्ग्लिसबाट नेपालीमा आउँदाखेरि चाहिँ शब्द चयनहरू चाहिँ कतिपय अवस्थामा गाह्रो हुन्छ। अनि कतिपय अग्रजहरूले नै ट्रान्सलेट गरेका कुराहरूलाई पनि हामीले नोटमा राख्दाखेरि त्यहाँ कतिपय शब्दहरू के हुन्छन् त भन्दाखेरि अलिकति भारी हुन्छन्। अनि हाम्रो शिक्षकहरूले कतिपय अवस्थामा ती कुराहरूलाई प्रस्ट्याउने चेष्टा त गरिरहनु भएको हुन्छ, तर तपाईँहरूले पनि आफ्नो तर्फबाट चाहिँ डिक्सनेरीहरू छन् भनेदेखिबाट अनलाइनबाट नेपालीमा यो भनेको कुरा के हो भन्ने कुरा तपाईँहरूले हेर्नुहोला है। किनकि कतिपय अवस्थामा ठेट शब्द खोज्दै जाँदाखेरि त्यही शब्द पाइँदैन, अनि परमेश्वरको विषयमा त्यो नजिकको शब्द पनि प्रयोग गर्न मिलेन, सिद्धान्तहरूमा नजिकको शब्द पनि प्रयोग गर्न मिलेन, अनि त्यही शब्दलाई हुबहु उल्टा गर्दा कतिपय अवस्थामा हामीले कहिले नसुनेको शब्दहरू पनि हामीले सुन्नुपर्ने हुन्छ होइन। अब यहाँ पनि तपाईँले अघि पढ्दै गर्दाखेरि कतिपय शब्दहरू तपाईँहरूले चाहिँ नसुनेको हुन सक्दछ, तर सरलीकरण कसरी गर्न सकिन्छ त्यो कुरालाई हामीले चाहिँ हाम्रो तर्फबाट गरिरहेका हुन्छौँ। अनि यसले चाहिँ तपाईँहरू सबैलाई चाहिँ बुझ्नलाई मद्दत गरोस् भन्ने मात्र हो। त्यो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो सरल भाषामा नै अब तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस चाहिँ हाम्रो रहेको छ। नि अब तपाईँहरूले पनि आफ्नो व्यक्तिगत रूपमा पनि चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने, हेर्नुपर्ने कुराहरू चाहिँ हुन्छ। अब ऐतिहासिक र तपाईँको चाहिँ सांस्कृतिक विकासले के कुरालाई प्रश्न पार्छ भने सभ्यताको विकास, सम्पर्क र परिवर्तनले धर्महरूको रूपान्तरणमा भूमिका खेल्दछ है। अब यसमा चाहिँ यसले पनि एउटा कुनै पनि धर्मलाई चाहिँ कुन तरिकाले अघि लाने भन्ने कुरामा ठुलो भूमिका खेल्दछ है। अब इसाई दृष्टिकोणले गैर इसाई धर्महरूलाई केवल झुटा र नकारात्मक रूपमा मात्र हेर्दैन, तर तिनमा पाइने सत्यताको अंशलाई पनि स्वीकार गर्दछ। मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले झुटोलाई झुटो नै भन्छौँ, तर उहाँहरूको पनि कतिपय कुराहरूमा झुट बोल्नुहुन्न, तपाईँको चाहिँ प्रेम गर्नुपर्दछ, सहायता गर्नुपर्दछ भन्ने यी आधारभूत कुराहरू जुन एउटा सत्य छ, त्यसलाई चाहिँ हामी होइन यो असत्य हो भनेर भन्दैनौँ, त्यसलाई हामी स्वीकार्छौँ। बुझ्नुभयो कि भएन? हो। तर अन्तत उद्धार र पूर्ण सत्यता चाहिँ ख्रीष्टमा मात्र पाइन्छ भन्ने विश्वास के छ त भन्दाखेरि हामी इसाईहरूले राख्दछौँ। यसैले गैर इसाई धर्महरूमा पाइने सत्यताको अंशलाई सम्मान गर्दै ख्रीष्टको सुसमाचार सबैका लागि आवश्यक छ भन्ने सन्देश चाहिँ कसले दिन्छ त भन्दाखेरि इसाईहरूले मात्र दिन्छ। अनि यो चाहिँ ख्रीष्टमा मात्र सम्भव छ। मैले भनिहालेँ, कुनै पनि कुरा सत्य हुनको निम्ति त्यहाँ केही आधारभूत कुराहरू चाहिँ हुनुपर्दछ। ती आधारभूत कुराहरू भएन भनेदेखिबाट त्यो सत्य सत्य हुन सक्दैन। अब संसारमा रहेका चाहिँ धर्महरू र झुटा सम्प्रदायहरूको विवेचना अर्थात् व्याख्या अर्थात् अध्ययन भनेर भनौँ। अब यसलाई चाहिँ हामीले इसाई दृष्टिकोणबाट चाहिँ हेर्नेछौँ है त। अब हामी संसारको प्रमुख धर्महरू र झुटा सम्प्रदायहरूको संक्षिप्त रूपमा चाहिँ समीक्षा गर्नेछौँ, त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। यस खण्डमा प्रत्येक धर्म वा सम्प्रदायको छोटो परिचय, तिनीहरूको मुख्य शिक्षाहरूको सार र तिनीहरूका तपाईँको दाबीहरूलाई हाम्रो इसाई दृष्टिकोणबाट उनीहरूले गरेको दाबी उनीहरू चाहिँ ठिक छ कि छैन, अर्थात् कसरी मूल्याङ्कन हामी गर्छौँ अथवा कुन तरिकाले चाहिँ उनीहरूले चाहिँ आफूले आफूलाई मूल्याङ्कन गरिरहेको छ, तर हामी इसाई सेक्टर हाम्रो दृष्टिकोणले चाहिँ मूल्याङ्कन गर्दाखेरि के के कुराहरू चाहिँ त्यहाँनिर चाहिँ राखिएका हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी हेर्दछौँ। साथै त्यस सम्बन्धी रक्षात्मक प्रत्युत्तर र साक्षीहरूका लागि मार्गदर्शन भन्छ है पनि हामी चाहिँ प्रस्तुत गर्नेछौँ। जब हामी यी धर्महरू र सम्प्रदायको अध्ययन गर्छौँ, बाइबलीय इसाई विश्वासमा आधारभूत सत्यतालाई सधैँ मनमा राख्नुपर्दछ। यसले हामीलाई अन्य सबै धर्महरू र सम्प्रदायहरूबाट इसाईत्व हो किन अद्वितीय छ भन्ने कुरा बुझ्नलाई सहयोग गर्दछ। भन्नुको मतलब यदि तपाईँले कुनै पनि अरू कुराहरूलाई तपाईँले जब ती गलत छ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ सत्य हुनुहुन्छ भन्ने प्रमाण चाहिँ तपाईँले पुष्टि साथ तपाईँले गर्नु पर्यो। बुझ्नुभयो कि भएन? तपाईँले जबसम्म यी कुराहरू पुष्टि गर्नुहुन्न तबसम्म के हुँदैन त भन्दाखेरि तपाईँले बोलेका कुराहरू चाहिँ सही हो भन्ने कुरा चाहिँ पुष्टि हुन गाह्रो हुन्छ। जस्तै तपाईँले बाइबलबाट कुनै वचन प्रचार गरिरहनु भएको छ, तर तपाईँले वचन प्रचार गर्ने बेलामा कुनै पनि शब्दहरू बोलिरहनु भएको छ भने तपाईँले बोलेको शब्दलाई चाहिँ बाइबलको कुन खण्डले पुष्टि गर्दछ भन्ने कुरा महत्त्वपूर्ण छ। यदि तपाईँले बोलेको कुरालाई बाइबलले पुष्टि गर्दैन भनेदेखिबाट तपाईँ नबोल्दा भयो। अहिले हाम्रो सेक्टरमा, हाम्रो समाजमा समस्या यही छ। हामी आफ्नो तरिकाले बोल्छौँ अनि त्यो चाहिँ बाइबलले सपोर्ट गर्दैन भनेदेखिबाट त्यो चाहिँ के हुन आउँदछ भन्दाखेरि हामीले बोलेको कुरा चाहिँ असत्य हो भनेर हुन आउँदछ। त्यही भएर तपाईँले अरूलाई, कुनै व्यक्तिलाई तपाईँले गलत हो भनिरहनु भएको छ भने तपाईँ सही हो भन्ने कुराको पुष्टि तपाईँले गर्न सक्नु पर्यो। यदि यो पुष्टि गर्न सक्नुहुन्न, गर्न सकिँदैन भने तपाईँले के गर्न सक्नुहुन्न त भन्दाखेरि अरूलाई गलत हो भन्न पनि तपाईँले सक्नुहुन्न। प्रत्येक धर्म वा सम्प्रदायको शिक्षालाई अब हामी चाहिँ तल हेर्नेछौँ हो, अनि महत्त्वपूर्ण इसाई सत्यताहरूसँग हामी तुलना हामीले गर्नेछौँ अनि तिनीहरूका भ्रम वा त्रुटिहरूलाई पनि हामी के गर्नेछौँ त पहिचान गर्नेछौँ। यहाँ तपाईँहरूले पनि पहिचान गर्नु पर्यो, मैले पनि पहिचान गर्नु पर्यो। पहिलो कुरा परमेश्वरको विषयमा हामी हेरौँ। हाम्रो विश्वास अनुसार केवल एउटै साँचो परमेश्वर हुनुहुन्छ। उहाँ अनन्त, असीम, व्यक्तिगत र जान्न सकिने हुनुहुन्छ। परमेश्वर त्रिएकत्व हुनुहुन्छ। त यहाँ तपाईँको यो चाहिँ तपाईँको छुटेछ। परमेश्वर त्रिएकत्व हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा, तीन व्यक्ति तर एउटै परमेश्वर। व्यवस्था 6:4, मत्ती 28:19। हामीले विश्वास गर्ने परमेश्वर चाहिँ यो हो। अब हुन त कतिपयले यो अब अहिले एउटा तपाईँको सिद्धान्त पनि आएको छ, अब यो त्रिएक मान्नेहरू चाहिँ झुटा हुन् भन्ने कुरा पनि मान्छेहरूले चाहिँ भनिरहेका छन्। तर हामी त्रिएक परमेश्वरको विषयमा जब कुरा गर्छौँ भनेदेखिबाट बाइबलले यसलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने आधारभूत कुराहरूलाई पनि तपाईँले मैले हेर्न जरुरी छ। कतिले भन्छ त्रिएक भन्ने शब्द चाहिँ प्रयोग नै गरेको छैन, कसरी चाहिँ हामीले चाहिँ त्रिएकतालाई मान्ने, शब्द नै प्रयोग गरेको छैन भनेर भन्छ। तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भनेदेखिबाट एउटा कन्याले एउटा तपाईँको चाहिँ बच्चा जन्माउनेछ जसको नाम चाहिँ इमानुएल राखिनेछ भनेको छ। नयाँ करारमा हेरेर आउने भने त गाब्रिएलले के भने उसको नाम चाहिँ येशू ख्रीष्ट राख्नुहोस् भनेर भनेका छन्। यदि नामकै कुरा त्यही हुनुपर्छ भन्ने कुरालाई हेर्ने हो भनेदेखि त अब इमानुएल भनेको शब्द र तपाईँको येशू ख्रीष्ट भन्नेको शब्दलाई सरसर्ती हेर्ने हो भने त फरक देखियो नि त यो त। गाब्रिएलले चाहिँ उसको नाम येशू राख्नुहोस् भनेर भनेको छ। किन पुरानो करारमा चाहिँ इमानुएलको सट्टा येशू भन्ने शब्द प्रयोग गरेन भन्ने प्रश्न पनि त आउला नि त। यो चाहिँ कस्तो हो भन्दाखेरि जब हामीले अध्ययन गर्छौँ, अध्ययन गर्दाखेरि पुरा रूपमा हामीले अध्ययन त्यसलाई नबुझेको कारणले गर्दाखेरि समस्या हुँदछ। बाइबलमा त्रिएकताको उपस्थिति धेरै ठाउँमा पाइन्छ। अनि त्यही भएर चाहिँ यी धारणाहरू, यी सिद्धान्तहरू चाहिँ अहिले धेरै मानिसहरूले चाहिँ यसलाई फैलाइरहेका छन् कि त्रिएक मान्नेहरू सबै झुटा हुन् र उनीहरू स्वर्ग जाँदैनन् भन्ने सिद्धान्त पनि आएको छ।
तर हाम्रो विश्वास भनेको चाहिँ पिता, पुत्र, पवित्र आत्मा उहाँहरू एउटै परमेश्वर तर फरक तीन व्यक्तित्वमा हुनुहुन्छ भन्ने। धेरै अन्य धर्महरूमा परमेश्वरको स्वरूप फरक फरक छ। कतिपयमा अनगिन्ती देवता छन्, कतिपयमा परमेश्वरलाई केवल शक्ति, नियम वा अज्ञात सत्ता अथवा अज्ञात ईश्वर अथवा अज्ञात तपाईँको अधिकारी हो भनेर चाहिँ कतिपय ठाउँमा चाहिँ यसरी चिनिन्छ। तर बाइबलले सिकाउने परमेश्वर त्रिएकत्व हुनुहुन्छ अर्थात् त्रिएकत्वमा हुनुहुन्छ, जुन केवल ईसाई विश्वासमा मात्र पाइन्छ, अरूमा यी कुराहरू पाउँदैन। येशू ख्रीष्टको बारेमा अब यसको हामी अझै अलिकति गम्भीर छलफल चाहिँ जब हामी इस्लामको विषयमा हेर्छौँ अनि अन्य अन्य जब हामी कुराहरूको विषयमा हेर्छौँ भनेदेखिबाट अझ हामी चाहिँ अघि बढ्छौँ है त। येशू ख्रीष्टको बारेमा हेरौँ। यो मूलभूत कुराहरू हुन् अनि यो मूलभूत कुराहरू तपाईँ र मैले जान्न जरुरी छ। येशू ख्रीष्ट त्रिएकत्वको दोस्रो व्यक्ति हुनुहुन्छ। उहाँ कुमारीबाट होइन अथवा कन्याबाट चाहिँ जन्मनुभयो, पापरहित जीवन जिउनुभयो, हाम्रा पापहरूको लागि क्रुसमा बलिदान हुनुभयो र शरीरसहित मृत्युलाई जितेर पुनर्जीवित हुनुभयो। अब यहाँ शरीरसहित भनेको यहाँ अगाडिपट्टि महिमित शरीर भनेर तपाईँले बुझ्नु होला है त। उहाँ चाहिँ पुनर्जीवित हुनुभयो। अन्य धर्महरूले आफ्ना अनुयायीहरूलाई तिनीहरूका संस्थापकहरूको शिक्षाबाट मात्र टिक्न सिकाउँछन् अथवा शिक्षाहरू मात्र उनीहरूले सिकाउँछन्, तर हाम्रो विश्वासले चाहिँ येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा नै के गर्छ त, केन्द्रित रहन सिकाउँदछ। अनि हाम्रो प्लस पोइन्ट भनेको चाहिँ येशू चाहिँ मृत्युलाई तपाईँको चाहिँ जितेर फेरि जीवित हुनुभयो भन्ने कुरा चाहिँ हामी विश्वास र आधारका कुराहरू हुन् जो चाहिँ अरूमा छैनन्। यदि बुद्ध, मोहम्मद वा अन्य कुनै संस्थापक जीवित नभए पनि तिनीहरूको शिक्षालाई अरूले निरन्तरता दिन सक्थे हो र निरन्तरता दिइ पनि रहेका छन्। उनीहरू जीवित छैनन्, उनीहरूको अनुयायीहरूले यी कुराहरूलाई निरन्तरता दिइ पनि रहेका छन्। तर यदि येशूले क्रुसमा हाम्रा पापका लागि बलिदान नदिनु भएको भए र चिहानबाट पुनर्जीवित नहुनु भएको होइन, पुनर्जीवित हुनु भएको भएन भने ईसाई विश्वासको आधार नै खण्डित हुन्थ्यो अथवा तपाईँ र मैले विश्वास गर्ने आधार नै हुने थिएन। पहिलो कोरिन्थी 15:14। येशूले मानिसहरूलाई केवल उहाँका शिक्षाहरूमा मात्र होइन, उहाँमाथि विश्वास गर्दै उहाँलाई व्यक्तिगत रूपमा पछ्याउन समेत आह्वान गर्नुभएको छ। उहाँले अधिकारसहित कुरा गर्नुभएको छ। यो कुनै पनि धार्मिक अगुवा, गुरु वा अगमवक्ता भन्दा उच्च, उहाँ चाहिँ कुनै पनि धार्मिक गुरु अगमवक्ता भन्दा उच्च हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र मात्र होइन, आफै परमेश्वरले आफै परमेश्वर देहधारी रूपमा चाहिँ आउनुभयो, अर्थात् उहाँ आफै पनि परमेश्वर हुनुहुन्छ। अब यी कुराहरू चाहिँ तपाईँले कतिपय शास्त्रीय अरू कुनै कतिपय अरू विश्वासमा चाहिँ यो कुरा तपाईँले पाउनुहुन्न। अन्य कुनै पनि धर्मका संस्थापकले येशूले जस्तो दाबी गरेको छैनन्। यो विशेषता केवल ईसाई विश्वासमा मात्र पाइन्छ। येशूले जति पनि कुराहरू दाबी गर्नुभयो नि प्रियजन, त्यो दाबी गरेका कुराहरू अहिले स्वतः रूपमा चाहिँ के हुँदैछन् त भन्दाखेरि प्रमाणित हुँदै आइरहेका छन्। पुरानो करारमा जति पनि भविष्यवाणीहरू गरिएका थिए र जुन आउने समयको निम्ति थिए, ती कतिपय भविष्यवाणीहरू पुरा हुने क्रममा अघि बढिरहेका छन्। त्यही भएर तपाईँ र मेरो आधारभूत खाँचो र आधारभूत शिक्षामा चाहिँ हामी परिपक्व हुन जरुरी छ। हामीले के भन्न जरुरी छ त, के सोच्न जरुरी छ त भन्दाखेरि बाइबलले हामीलाई स्पष्ट रूपमा चाहिँ बताउँदछ कि संसारमा रहेका मानिसहरूको निम्ति, येशूलाई नचिन्ने व्यक्तिहरूको निम्ति चाहिँ अब त्यहाँनिर कुनै पनि एक्सक्युज छैन, बहानाबाजी छैन। येशूमा आउनै पर्छ, विश्वास गर्नै पर्छ। हामीले सुरुमा तीनवटा सिद्धान्त हेर्दाखेरि दोस्रो सिद्धान्तले चाहिँ अथवा पहिलो सिद्धान्तले के भन्यो भन्दाखेरि सबै धर्महरू चाहिँ एउटै हो, जाने बाटो एउटै हो भन्ने कुरा। तर बाइबलले के भन्छ त भन्दाखेरि सबै धर्महरूले परमेश्वरसम्म पुर्याउँदैन। परमेश्वरसँग पुर्याउनको निम्ति तपाईँलाई चाहिँ ख्रीष्ट नै चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कन्फिडेन्स साथ के भन्नु पर्यो त भन्दाखेरि हाम्रो येशू परमेश्वर हुनुहुन्छ भन्ने आधारहरू चाहिँ यो हो र बाइबलले चाहिँ यसरी भन्दछ है। त्यो भएको कारणले गर्दाखेरि हामी कतिपय अवस्थामा आफ्नो विश्वासमा हामी स्ट्यान्ड आउट हुन नसक्दाखेरि, खडा हुन नसक्दाखेरि चाहिँ कतिपयले चाहिँ तपाईँ र मेरो, तपाईँ र मैले मानेको परमेश्वरमा चाहिँ शङ्का गर्नु चाहिँ एउटा तपाईँको चाहिँ के हुन्छ, सामान्य कुरा हुन जाँदछ। तपाईँले जुन कुरालाई पक्रिनु भएको छ त्यो कुरालाई तपाईँले चाहिँ प्रमाणसहित नै के गर्नु पर्यो त, अझ स्पष्ट रूपमा तपाईँले बोल्न जरुरी छ। पाप र मुक्तिको विषयमा हेरौँ। धेरै धर्महरूमा मानिससँग समस्या छ भन्ने कुरा स्वीकार गरिन्छ, तर तिनीहरूले समाधान मानिसकै प्रयास, कर्म वा धार्मिक अभ्यासमा खोज्छन्। सबैले यो कुरा विश्वास गर्दछन् कि मानिससँग चाहिँ समस्या छ, अर्थात् समस्या भन्नाले मानिस चाहिँ पापी हो भन्ने कुरा सबैले स्वीकार्छन् र उनीहरूले त्यो पापबाट छुटकारा पाउनको निम्ति, त्यसबाट चाहिँ निस्किनको निम्ति चाहिँ उनीहरूले आफ्नै प्रयास गरिरहेका हुन्छन्। धर्म कर्मका कुराहरूलाई, धार्मिक गतिविधिका कुराहरूलाई, धार्मिक अभ्यासका कुराहरूलाई चाहिँ उनीहरूले बढी प्राथमिकता दिँदछ। धार्मिक कर्म, नियम वा ज्ञान प्राप्त गरेर मोक्ष वा उद्धार पाइन्छ भन्ने विश्वास चाहिँ उनीहरू गर्छन्। तर हामी इसाईहरूको विश्वासले चाहिँ मानिस आत्मिक रूपमा मरेको छ र आत्मिक पुनर्जीवन आवश्यकता छ भनेर भन्दछ। भन्नुको मतलब मानिस चाहिँ पापको कारणले गर्दाखेरि ऊ आत्मिक रूपमा पूर्ण चाहिँ के भएको छ, परमेश्वरबाट चाहिँ अलग भएको छ। अब ती कुराहरू परमेश्वरसँग फेरि निरन्तर दिनको निम्ति, निरन्तरता अघि बढाउनको निम्ति चाहिँ आत्मिकी पुनर्जीवन चाहिँ पुनर्जीवित हुन आवश्यक छ। अर्थात् पापबाट चाहिँ तपाईँको चाहिँ क्षमा भएर तपाईँको चाहिँ अघि बढ्न चाहिँ जरुरी छ भनेर भन्दछ। रोमी 3:23 भन्दछ, एफिसी 2:1 भन्दछ, कलसी 2:13 भन्दछ। आत्मिकी पुनर्जीवनको लागि क्रिस्टको मृत्यु, गडाई र पुनरुत्थानको आधारमा पवित्र आत्माद्वारा परमेश्वरले दिनुहुने नयाँ जीवनबाट मात्र सम्भव छ। जबसम्म तपाईँले येशूलाई विश्वास गर्नुहुन्न, येशूलाई विश्वास गर्ने पनि हेर्नु है त, तपाईँको चाहिँ स्टेपहरू छन्। क्रिस्टलाई तपाईँले चाहिँ जब विश्वास गर्नुहुन्छ, अब म त धन सम्पत्ति प्राप्त गर्नको निम्ति अथवा एकदम ऐसआरामको जीवन जिउने भन्ने हिसाबले तपाईँ जब त्यो सोच र मनस्थिति राखेर तपाईँले विश्वास गरेर विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ भने त्यो तपाईँको पूर्ण ग्रहण हुँदैन प्रियजन। त्यहाँ तपाईँले आफ्नो पाप स्वीकार मुखले मात्र गर्नु भएको छ, ओठले मात्र, जिब्रोले मात्र गरेको देखिन्छ। तपाईँ र मेरो क्रिस्टमा भएको त्यो एउटा चाहिँ क्षमाशीलको कुरामा चाहिँ तपाईँ, म पापी थिएँ, म पापी हुँ प्रभु, मेरो पापहरूले क्षमा गर्न सकेनन्, तपाईँले बाहेक अरू कसैले क्षमा गर्न सक्दैनन् भन्ने हिसाबले जब तपाईँ टुटेको हृदयबाट तपाईँले पश्चातापसहित तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ, त्यो चाहिँ असल ग्रहण सम्झिन्छ। आज धेरै मानिसहरू एउटा ओठबाट मात्र स्वीकार गरेको कारणले गर्दाखेरि सतावट आउँदाखेरि ती व्यक्तिहरू चाहिँ परमेश्वरसँग चाहिँ लङ लास्टिङ नरहेका कतिपय घटनाहरू पनि हामी पाउँदछौँ। मुक्ति भनेको हाम्रा आफ्नै असल कामहरूको सट्टामा क्रिस्टमाथि विश्वास गर्दै परमेश्वरले दिनुहुने अनुग्रहको उपहार। यसैले उद्धार केवल विश्वासद्वारा, अनुग्रहद्वारा र येशू क्रिस्टमा मात्र सम्भव छ भन्ने कुरा चाहिँ हाम्रो इसाई विश्वासले चाहिँ के छ त, प्रकट गर्दछ। अनि यो चाहिँ हाम्रो केन्द्रमा रहेको सत्यको कुरो, यो नै हाम्रो केन्द्रबिन्दु है मुक्तिको चाहिँ। चारमा छ शास्त्रको कुरा हेरौँ। अब शास्त्रको विषयमा के भन्छ भन्ने कुरालाई हेरौँ। केवल तपाईँ र मेरो विश्वासले मात्र बाइबललाई पूर्ण ईश्वरीय प्रेरणाद्वारा लेखिएको र परमेश्वरको अचुक वचनको रूपमा चाहिँ स्वीकार्दछ। हामीहरूको विश्वास र जीवनको लागि बाइबल नै सर्वोच्च अधिकार र मार्गदर्शन हो भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ। तर अन्य धर्महरूमा उनीहरूले आफ्ना धार्मिक ग्रन्थहरू त छन्, तर तिनीहरूलाई पूर्ण, अचुक र परमेश्वरको वचनको रूपमा चाहिँ स्वीकार गर्नु केवल इसाई विश्वासमा मात्र पाइन्छ। तर उनीहरूले चाहिँ ती कुराहरूमा चाहिँ के गरेका छन् त भन्दाखेरि उनीहरूको ग्रन्थ नै पूर्ण रूपमा चाहिँ पूर्ण छ, अचुक हो र यो परमेश्वरकै वचन हो भन्ने कुराहरूमा चाहिँ अझै पनि उहाँहरूको दोधारमा रहेको पाइन्छ। त्यही भएर तपाईँ र मैले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो शास्त्रले चाहिँ प्रष्ट रूपमा के बताउँदछ भन्दाखेरि यो चाहिँ पवित्र आत्माद्वारा लेखिएको हो, हैन? अनि यो चाहिँ के छ त, अर्थ दिनलाई, सिकाउनलाई, सबै कुरा गर्नको निम्ति चाहिँ यो पर्याप्त छ भनेर भन्दछ। क्रिस्चियनिटीमा पनि अहिले धेरैजना चाहिँ यस्ता व्यक्तिहरू निस्केका छन् जसले के भनिरहेका छन् भन्दाखेरि परमेश्वरको वचन बाइबल चाहिँ के हो त भन्दाखेरि पूर्ण रूपमा परमेश्वरको वचन होइन, तर यो परमेश्वरद्वारा बोलिएको केही वचनहरूको सङ्ग्रह हो भनेर भन्दछ। हेर्नुहोस् है, यो शिक्षाहरू पनि आइसकेका छन्। युट्युबमा तपाईँले यस्ता शिक्षाहरू धेरै पाउनुहुन्छ अनि त्यसमा जोइन हुने व्यक्तिहरू पनि धेरै पाउनुहुन्छ। वाट्सएप सङ्गतिमा जोइन हुने व्यक्तिहरूमा पनि कुराहरूमा पनि धेरै यस्ता विचारहरू पाइन्छ। बाइबल चाहिँ पूर्ण रूपमा परमेश्वरको वचन होइन, तर यो परमेश्वरको वचन समावेश गरेका केही परमेश्वरको वचन समावेश गरेको एउटा पुस्तक हो भनेर चाहिँ येशूलाई नै विश्वास गरेर येशूकै नाममा चङ्गाई गरेर हिँड्ने व्यक्तिहरूले नै भनेको कुराहरू हामी पाउँदछौँ। प्रियजन, यदि यस्तो कुराहरू सिकाइन्छ भने याद राख्नुहोस्, तपाईँ त्यस्ता व्यक्तिहरूबाट तपाईँ टाढा रहनु पर्यो। यदि मण्डलीमा, तपाईँको मण्डलीमा कुनै दिन आउने समयमा यस्तै कुराहरू सिकाइन्छ भनेदेखिबाट तपाईँ यी कुराहरूको विरुद्धमा चाहिँ खडा हुनु पर्यो। हेर्नुहोस् है, जब हाम्रो यो मूलभूत हाम्रो आधारभूत कुराहरू हुन्, यदि यो कुराहरूमा तोडमोड गरिन्छन् भनेदेखिबाट यी कुराहरूलाई नै तोडमोड गरेर सिकाइन्छ भनेदेखिबाट तपाईँ र मैले अन्य कुराहरू सिक्न सक्दैनौँ। जब इनिसियल फेजका कुराहरू नै तोडमोड गरिन्छन् भनेदेखिबाट त अनि अन्य सिकाउने कुराहरू तोडमोड गर्दै सिकिँदै जाने कुराहरू हुन्छ। अनि यो चाहिँ गलत कुरा हो, शैतानले पनि चाहने कुरा चाहिँ यही हो। त्यही भएर हामी चाहिँ हाम्रो विश्वासको आधार के हो भन्ने कुरामा स्ट्रङ हुनु पर्यो। उसले बोले पनि ठिकै हो त, ए यो फलानुले बोलेको पनि ठिकै हो, ओहो उहाँले बोलेको पनि ठिकै हो, यो चरित्र हुनु भएन। बुझ्नुभयो कि भएन? कसले सत्य र कसले सही बोलिएको छ भन्ने कुरा चाहिँ छुट्याउन सक्ने मानसिकता चाहिँ तपाईँले मैले विकास गर्न जरुरी छ। यदि तपाईँ साँच्चै नै लिडर हो, यदि तपाईँ साँच्चै नै परमेश्वरको अनुयायी हो भनेदेखिबाट अबको समय त अझ बढी कठिन छ। त्यही भएर हामीले हाम्रो स्कुलमा यो झुटा शिक्षा र विश्वको धर्महरूको विषय राख्नुको कारण थियो। हामी धेरैलाई थाहा छैन कुन धर्मले के सिकाउँछ भन्ने कुरा हामीलाई थाहा छैन, कुन देवीले के सिकाउँछ, कुन ईश्वरले के सिकाउँछ भन्ने कुरा हामीलाई थाहा छैन। जब तपाईँ यो कुरा जब तपाईँले थाहा पाउनुहुन्छ अनि यो कुरामा क्रिस्चियनहरूको कन्सेप्ट विचार कस्तो छ भन्ने कुरा थाहा पाउनुहुन्छ, अनि तपाईँ सजग हुँदै जानुहुन्छ। त्यही भएर हाम्रो आधारभूत कुराहरूमा कसैले हामीलाई म्यानिपुलेट गर्न चाहिँ नसकोस् प्रियजन। निष्कर्षमा जब हामी संसारका विभिन्न धर्म र सम्प्रदायहरूको अध्ययन गर्छौँ, तिनीहरूको शिक्षालाई माथिका अथवा हाम्रो इसाई सत्यतासँग तुलना गर्न जरुरी छ। पहिलो कुरो, के तिनीहरूले एउटै त्रिएक परमेश्वरमा विश्वास गर्छन् त? हो, के तिनीहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र, दयाधरण र पुनर्जीवित प्रभुको रूपमा स्वीकार्छन् त? के तिनीहरूले उद्धार केवल अनुग्रहद्वारा येशूमा विश्वास गरेर मात्र सम्भव छ भनेर भन्छन् त? के तिनीहरूको शास्त्र पूर्ण र प्रेरित र अचुक छ भनेर स्वीकार गर्छन् त? यदि यी कुराहरूमा फरक छ भने त्यो धर्म वा सम्प्रदाय इसाई विश्वाससँग मेल खाँदैन। हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले चारवटा कुराहरू गरेँ। यदि यी कुराहरूसँग उनीहरू सम्भव छैनन् अथवा एकीकृत छैनन् भनेदेखिबाट तपाईँ र हाम्रो कुनै पनि मेल खाँदैन। यसरी बाइबली इसाई विश्वासका आधारभूत सत्यताहरूलाई आत्मसात गरेर हामी अन्य धर्म र सम्प्रदायका भ्रमहरू पहिचान गर्न सक्छौँ र साँचो विश्वासमा चाहिँ हामी दृढ रूपमा चाहिँ हामी अघि बढ्न सक्छौँ।
यी आधारभूत कुराहरू तपाईँ र मैले जान्नु जरुरी छ। आउने हप्ता हामी इस्लामको विषयमा हामी पढ्नेछौँ। जब यी कुराहरू तपाईँ र मैले थाहा पाउँछौँ, जान्दछौँ, अनि हामी हाम्रो विश्वासमा अझ अडिग हुन चाहिँ हामी सक्दछौँ। त्यही भएर तपाईँ र म, तपाईँले कुन कुरालाई विश्वास गरिरहनु भएको छ त्यो कुरालाई चाहिँ तपाईँले के हुनु पर्यो, अडिग हुनु पर्यो, त्यसलाई कसैले म्यानिपुलेसन गर्न नसकेको होस्। अहिलेको समयमा धेरै वक्ताहरू, धेरै व्यक्तिहरू, धेरै मानिसहरू हैन बाइबलले भनेकै छन् कि भेडाको भेषमा ब्वाँसाहरू आउँछन् अनि उनीहरूले बोल्ने शब्दहरू पनि बाइबलै जस्तो देखिन्छ, उनीहरूले प्रचार गर्ने शैली पनि बाइबल जस्तै देखिन्छ, तर वास्तवमै उनीहरूले बिचमा चाहिँ परमेश्वरको विरुद्धमा उनीहरूले चाहिँ के गरिरहेका छन्, घोर षड्यन्त्र गरिरहेका हुन्छन् हैन। पहिलो कोरिन्थी 11 अध्यायमा भनेका छन्, त्यही शैतानका दूतहरूले पनि ज्योतिर्मय स्वर्गदूतको के गर्छन् त, रूप धारण गरेर मान्छेहरूलाई बहकाउने काम गरिएको छ भनेर भन्दछ। अनि हामी उनीहरूले बहकाउने कुराहरू के के हो भनेर बुझ्नको निम्ति चाहिँ यसरी अध्ययनमा छौँ। केही प्रश्नहरू छ तपाईँसँग? ल, हामीले आज आधारभूत कुराहरूलाई, परिचयात्मक आधारभूत कुराहरूलाई हामीले हेरिसक्यौँ। आउने हप्ता हामी अब मेजर धार्मिक कुराहरूलाई हामी हेर्नेछौँ अनि उहाँहरूको विश्वास अनि हाम्रो इसाई विश्वासले चाहिँ उहाँहरूको विश्वासलाई कुन कुन कुराहरूमा खण्डन गर्छ भन्ने कुरालाई हामी हेर्दै जानेछौँ है। अनि साथसाथै थुप्रै अन्य कुराहरू पनि छन्, ती कुराहरूलाई पनि हामी बिस्तारै हेर्दै जानेछौँ है त। हुन्छ, केही प्रश्नहरू छैन भनेदेखिबाट हामी प्रार्थना गरौँ र हामी आजको क्लासबाट चाहिँ छुटौँ। हुन्छ, हामी प्रार्थना गरौँ र प्रार्थना गरेर हामी छुटौँ नि त। ल मनोज भाइ, ल तपाईँले प्रार्थना गरिदिनुहोस् आज, अनि हामी छुटौँ।
परमेश्वर पिता, धन्यवाद, तपाईँले आजको यस बिहानी क्लासमा हामीलाई सहायता, सुरक्षा साथ हामीलाई सहायता गर्नुभयो। कुनै पनि नेटको गडबडी हुनबाट तपाईँले बचाउनु भएको लागि धन्यवाद। जति पनि हामीले यस क्लासमा सिकेका छौँ, यो सबै कुराहरू अरूलाई पनि सिकाउनलाई हामीलाई सहायता गर्नुहोस्। जति पनि सुरेन्द्र सरले हामीलाई धर्महरूको बारेमा सबै कुराहरू सिकाउनु भएको छ प्रभु, उहाँको सेवकाईमा सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। अनि अब हामी यस क्लासबाट हामी छुट्नेछौँ, भोलि फेरि पनि जोइन हुनेछौँ। सबैजनालाई त्यो समयहरू अनि मनहरू तपाईँले जुटाइदिनुहोस् भन्दै अब सबै बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, जय मसीह। भोलि हामी समयमा भेटौँ।
जय मसीह, सबैजनालाई जय मसीह।
सबैजनालाई।